सम्पूर्णमा फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु है आजको यो मेरो फेरि अर्को भ्लगमा। अनि आज चाहिँ यहाँ हाम्रो जापानमा चाहिँ मोना जापानले चाहिँ आज कति तारिक यार? 10 तारिक, अप्रिल 10 तारिक होइन, आज अप्रिल 10 र 11मा चाहिँ यो मोना जापान फेस्टिभल राखेको छ होइन। अनि त्यसमा चाहिँ हाम्रो तमुधी जापान पनि त्यहाँ गएर आफ्नो झाँकी प्रस्तुत गर्न गइरहेको छ। अनि त्यसको लागि चाहिँ म पनि त्यतातिर लाग्दैछु आज होइन। अनि हाम्रो दिपकाजी सरको पनि प्रस्तुति छ आज, उहाँको चाहिँ गायन प्रस्तुति। उहाँले चाहिँ सायद खै गुरुङ गीत गाउनुहुन्छ होला। अनि अब म त्यतातिर लाग्दैछु। आशा छ अन्तिमसम्म तपाईँहरू सबैले हेरेर साथ सपोर्ट माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ है त।
ल, हामीहरू यो फेस्टिभल भेन्यूमा आइपुग्यौँ। अब यहाँ साथीहरू उता गइसक्नुभयो। एकैछिनमा भित्र छिर्छौँ है त।
ल अब बल्ल, अघि त हामी बिहानै आएको थियौँ, त्यही भएर अलि त्यति मान्छेको चाप थिएन है। अहिले चाहिँ बल्ल मेला अवलोकन गर्नको लागि होइन मान्छेहरूको चाप पनि एकदम बढ्दै बढ्दै गइरहेको छ। अब अझै साँझ साँझतिर अझै बढ्नेछ होला। अनि यतातिर हाम्रो मोना जापानको चाहिँ म तपाईँहरूलाई के भन्छु भने उहाँहरू चाहिँ म्याग्दी जिल्लालाई चाहिँ उहाँहरूले चाहिँ रिप्रेजेन्ट गर्नुभएको छ होइन। अनि यो चाहिँ हाम्रो यहाँ लेखेको छ है, बेनी बजार, यता तातो पानी, यता गुप्तेश्वर मन्दिर होइन। अनि यो के हो, गोरेपानी, यता पुन हिल होइन, रूप्से छारा भन्ने छहरा उस होइन। यो दरबाङ बजार, यहाँ चाहिँ सबै यहाँ चाहिँ फोटो राखेर उहाँहरूले चाहिँ यहाँको म्याग्दी बजारको चाहिँ चिनारी प्रस्तुत गर्नुभएको छ होइन। अनि यतातिर चाहिँ हेल्प डेस्क रहेछ, नेपाली राजदूतावास टोकियोको हेल्प डेस्क। यता चाहिँ हाम्रो थकाली सेवा समाज जापानका अध्यक्ष पनि हुनुहुन्छ दाइ। अनि अहिले चाहिँ हाम्रो दाइ चाहिँ गैर आवासीय के अरे दाइ, अहिले चाहिँ तपाईँ उसको
आदिवासी जनजातिको कार्यवाहक
आदिवासी जन कार्यवाहक अध्यक्ष हो नि त दाइ है। ल धेरै धेरै बधाई छ दाइलाई होइन।
प्रेस
अनि आज दाइ यो फेस्टिभलको केही भनिदिनुहुन्छ कि बारेमा?
नमस्ते सम्पूर्णमा। आज चाहिँ दोस्रो फेस्टिभल मोना जापानको र मोना भन्दा नि विभिन्न नेपालको जात जातिको
यो चाहिँ है। हजुर हजुर हजुर
संस्कृति संस्कार के हो भन्ने कुरा चाहिँ आज जनाउनु भएको छ।
हजुर हजुर हजुर
त्यही खुसीको कुरा हो। नेपाली फेस्टिभल भन्ने मात्र भन्दा नि आजको जस नेपालको चाहिँ एउटा चिनाउने एउटा पहिचान चाहिँ।
हजुर आफ्नो चाहिँ नेपालको चाहिँ होइन सबैको जात जातिहरूको चाहिँ एउटा चाहिँ पहिचान खुलाउनको लागि होइन। हस् दाइ, धेरै धेरै धन्यवाद है दाइ। ल हस् हस्। यता चाहिँ दाइहरू चाहिँ एकदम विशिष्ट विशिष्ट दाइहरू यहाँ चाहिँ एकदम विभिन्न सङ्घ संस्थाका हुनुहुन्छ है उहाँहरू। अब यतातिरको अहिले बल्ल मान्छेहरूको भिड बढ्दैछ है। त ब्याङ्क, ब्राजिलको ब्याङ्क रहेछ यहाँको चाहिँ। नेपाली परिकारहरू यहाँ दाइले बनाउँदै हुनुहुन्छ सेकुवा। दाइ गर्मी भएन है? ठिकै छ है। सेकुवा होइन दाइ यो?
हजुर।
ल ल अहिले खाना आउँछ है दाइ है। अहिले एकछिन यसो घुमेर आएर है। ल दाइ ल। हाम्रो यो चाहिँ कावासाकीमा स्थित थासाङ नेपाली रेस्टुरेन्ट छ। यहाँ चाहिँ एकदम मिठो मिठो परिकारहरू पाइन्छ है। आज चाहिँ यहाँ चाहिँ तपाईँको सेलरोटी, समोसा, अनि यता भुटन है, यता मोमोहरू राखेको रहेछ है। ल ल ए एकदम मिठो मिठो खानाको लागि कावासाकी स्थित थासाङ रेस्टुरेन्टमा पाल्नु होला है त। तमुधी सांस्कृतिक परिवारका साथीहरू चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ है। हाम्रो चाहिँ प्रोग्राम अब कति 1:25मा होइन?
1:25मा।
हाई। खाजा भ्याइसकेको हो?
खाजा भइसक्यो।
सांस्कृतिक एवं पर्यटक गन्तव्यहरूलाई जापानी समुदायमा परिचय गराउने र नेपाली कला संस्कृति र पर्यटनको प्रवर्धन गर्ने उद्देश्यसहित नेपाल र जापानको समुदायबीच हामीले दोस्रो भन्दा
अलि हाम्रो राम्रो आउनु पर्यो।
मोना
यो रक्सी खाएको बाइकहरू आउनु
2026को आयोजना गरेको छौँ र यस
यता रमाइलो रहेछ।
फेस्टिभलमा उपस्थित सम्पूर्ण अतिथि एवं सम्पूर्ण म्याग्देली तथा गैर म्याग्देली दाजुभाइ दिदीबहिनीहरूमा म यस कार्यक्रमको सञ्चालक सुरेश पुनको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन व्यक्त। आदरणीय उपस्थित महानुभावहरू, हामीले योभन्दा पहिला पनि
नानीहरूको नाम के हो नि?
मगर हो मगर। मगर्नी हो मगर्नी हो मगर्नी।
अनि डान्स छ नानीहरूको आज? ए कतिमा? 1:25मा। ए ल ल, अहिले हामी डान्स हेर्छौँ है नानीहरूको है।
धन्यवाद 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 धन्यवाद।
ल ल, बहिनीहरूलाई नि धन्यवाद।
फेरि भन्छ हामी मगर्नी हो।
ल ल ल।
फेरि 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 हामी मगर्नी।
ल।
हामी मगर हो।
मगर हो।
हामी मगर हो।
ल ल।
साँच्चीकै मगर हो।
साँच्चीकै मगर।
हामी
Bye bye, bye bye, thank you. ल।
समाजले आजका यस प्रबुद्ध व्यक्तित्वहरूले पनि यसलाई विचार गर्नुहोला। राज्यको निकायलाई कमजोर बनाएर तपाईँहरू कहिले पनि शक्तिशाली हुनुहुन्न, कहिले मजबुत हुनुहुन्न, कहिले पनि ठुलो हुनुहुन्न। यसलाई गम्भीर तरिकाले मनन गर्नुहोला।
प्र्याक्टिस हुँदैछ।
यो 3 लाख भन्दा हामी जुन सङ्ख्या छ जापानमा नेपालीहरूको, त्यो सङ्ख्या वास्तवमा सफ्ट पावर शक्ति हो हाम्रो। यो शक्तिलाई हामीले कसरी सदुपयोग गर्ने, कसरी परिचालन गर्ने भन्ने कुरामा हामीले अझै पनि बुझ्न सकिरहेका छौँ। जसरी कस्तुरीले आफ्नो प्वाखको महत्त्व उसलाई थाहा हुँदैन नि, त्यसरी हामीले पनि अझै पनि सफ्ट पावर।
उतातिर फेस्टिभल भइरहेको छ है। यता फेरि बार्बिक्यूहरू, फ्यामिली बार्बिक्यूहरू पनि भइरहेको रहेछ। यता प्लेग्राउन्ड पनि रहेछ है, बास्केटबलहरू खेल्ने उता
गर्मीमा नि ठिक हुन्छ कि हो कि होइन?
है। हामी चाहिँ एकछिन त्यता भिडभाडमा त यसो पार्क पनि घुमौँ भनेर यसो पार्क घुम्दैछौँ। अब हाम्रो काजी सरको चाहिँ 1:25मा रे प्रोग्राम, अनि त्यसपछि हामी फेरि त्यता जानेछौँ। अरू प्रोग्राम नि चल्दैछ त्यता चल्नलाई। एकछिन यता घुमौँ भनेर।
अहिले हामी भैँसी खोज्न जान लाग्यो अब।
अहिले भैँसी खोज्न जानु लाग्यो, हेर्दाखेरि त्यस्तै देखेछ।
अब हो, टक्क अलि बोसो
होइन, उता नि काकाले चाहिँ भाग्र लिएको स्टाइलले अहिले भैँसी बोकी लिन जानु लाग्यो जस्तो।
यो गाममा कसका पराजुलीका भैँसी बेच्ने अरे भन्दा थिए। हो, ती भैँसी चाहिँ कति नै भरे दाम ट्याक्क छिन्यो भने भोलि बिहान हानिहाल्नु।
हानिहाल्ने हो। अलि बोसो राम्रो निस्किने खालको चाहिँ पराजुलीकामा छन् कि ढकालकामा छन्?
ढकालका पनि छन् भनेर भन्छन् कसै कसैले।
ल यताको अघिको नानीहरूको डान्स भइरहेको रहेछ है, सुरु भइसक्यो रहेछ। मगर सङ्घ जापानको।
はい、ありがとうございました。ネパールマゴエアソシエーションのプロセスでした。ありがとうございます。続いてですね、次は。
ल यता चाहिँ हाम्रो तमुथी जापानको फोटोसुट भइरहेछ, फोटोसुट।
मैले त्यही भन्न लाग्थेँ, भैँसी पाएन र त।
पाएन। यसपालि अब सुकुटी खाने भैँसी मासु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि गैर आवासीय नेपाली सङ्घ
मान्सोल्टीले डाँडाघारीतिर पठाएको छु।
परिषदका उपाध्यक्ष
हेरेर यसो आउनु भनेको कि अब
म्याग्दी मोना
टोपीको स्टाइल हेर्दाखेरि लास्टै हिँडे जस्तो लाग्यो तपाईँ।
दधिवन खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब मान्छेले ल्याए काट्ने होला के अरे भैँसी होइन, अब नत्र यसपालि
त्यसै गरी
पल्ला पल्ला गाउँतिर नि जानुभएको थियो?
अरे उता ढकालकोमा हेऱ्यो, पराजुली हेऱ्यो, डाँडाघारीतिर अहिले मान्छेले जानुभएको छ अब।
दोस्रो म्याग्दी मोना आइतबासी नेपाल फेस्टिभलका
ए हो,
श्री नवीन न्युरेज्यूलाई विशेष अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु।
पाइएछ भने काटौँ ल। गाह्रो छ अहिले भैँसी पाउनु।
गाह्रो छ है।
गाह्रो छ। भैँसी पाल्ने जति सबै जापान आयो, जापान गयो।
हामीले यो पहिलो पनि पहिलो जस्तो लाग्छ।
यता भाइहरूको प्र्याक्टिस चल्दैछ।
हामीले अन्य कार्यक्षेत्रमा अहिलेसम्म गर्न सकेका छैनौँ। इभन केन्द्रमा पनि हामीले गर्न नसकेको अवस्था। यो कुरालाई लिएर केन्द्रले पनि अलिकति अवलम्बन गर्छ भन्ने मलाई लाग्छ। र यही भन्दै म यहाँहरू माझ मेरो दुई चार शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय मोना, जय मोना।
धन्यवाद। शुभकामना मन्तव्यका लागि मोना आइसीका अध्यक्ष श्री मुङ मिन पूर्जाज्यूलाई। त्यसै गरी म शुभकामना मन्तव्य राखिदिनको लागि
यिनीहरूले आगै बाल्छ क्या आज स्टेजमा, प्र्याक्टिस दह्रै भइरहेको छ।
एवं नेपालका लागि नेपाल राजदूत
舞踊を見てください。はい、では音楽お願いします。よかったら手拍子で拍手お願いします。ताली।
सम्पूर्ण विभिन्न समुदायबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यति बेला चाहिँ म तपाईँहरूको सामु हाम्रो आफ्नै मौलिक यानि एउटा म गुरुङ गीत तपाईँहरू सामु राख्न गइरहेको छु। मैसँग यसो आउँछ भने नाच्नु होला, रमाइलो गरौँ है त यो महोत्सवमा भन्दै गीतको ट्र्याक बजाइदिनु होला म विनम्र अनुरोध गर्न चाहन्छु। र यो गीत चाहिँ एउटा प्रेम भावमा झल्किएको एउटा गीत छ। कृपया सम्पूर्ण है आफ्नो आफ्नो ठाउँबाट मजाले नाचौँ, रमाइलो गरौँ है त।
次はですね、グルン族の歌がお披露目します。グルン族と言いますも、大体山の近く住むんですけど、グルン族、それからタマン族、それからマガル族、大体やっぱりいろんな歌で表現するというのが多いですね。で、今回もグルン族が歌を歌いながらなんか表現するという、これからお披露目します。お楽しんでください。
ल त है, सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु।
よかったら皆さんもどうぞ踊ってください。よかったら。手拍子で。よかったら手拍子でお願いします。
Maya purner.
मैले यतिकै ल यता हाम्रो काजी सरको यो टोकन अफ लभ होइन, आजको प्रस्तुतिले उहाँले पाउनुभएको यता। ल ल, धेरै धेरै बधाई छ ल काजी सरलाई। ल यही ठुलो कुरा हो नि त एउटा, यो भनेको एउटा चाहिँ तिमीलाई चाहिँ होइन तिम्रो प्रस्तुतिको चाहिँ एकदम प्रोत्साहन गरेर दिएको हो होइन। होइन दाइ, कस्तो लाग्यो प्रस्तुति काजी सरको होइन?
अलिकति माइक चाहिँ
माइकले अलिकति धोका दियो तर ठिकै छ त होइन, अब यताउता ठिक छ।
प्र्याक्टिस चाहिँ गर्नु
प्र्याक्टिस गरेर अरू उसमा पनि तमुदीको प्रतिनिधित्व गरेर होइन त्यसरी चाहिँ जानुपर्छ। जे होस् तमुदीको रिप्रेजेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल अब सबैजनालाई बिदा माग्दै है। अब फेस्टिभल त अझै सिद्धिएको छैन, तर अब कति ढिलो भयो, बिहान चाँडै आएको होइन, त्यही भएर अब हामी चाहिँ फर्किन लाग्यो। अब यसो खाजा रहेछ कुपनको, कलाकारहरूको खाजा लिएर खाएर अब चाहिँ हामी फर्किन्छौँ होइन। त्यही हो, अब अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि पनि मेरो च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला होइन, अनि यसरी नै सधैँभरि माया गरिदिनु होला है त। हस्, धन्यवाद।